यो धरानमा रहेको SNS रोज गार्डेन। यो चाहिँ सबै दिदीबहिनीहरूले, धराने समूहहरूले आफू आफू मिलेर श्रमदान गरेर, यहाँ सरकारको एउटा लगानी पनि छैन, यो सबै बिचरा सबै सहयोगीहरूले नै सहयोग गरेर आफैले श्रमदान गरेर बनाएको। हेर्नु त येल्लो कलरको गुलाब कस्तो राम्रो। यहाँ चाहिँ गुलाबै गुलाब मात्रै छ, त्यसकारण यसलाई रोज गार्डेन भनेको होला के। कति राम्रो छ, धेरै खालको रोजहरू छ यहाँनिर। यो धेरैजनाले आफ्नो आफ्नो चिनोको रूपमा, कसैले आफन्तको नाममा, कसैले आफ्नो आफ्नो नाममा, घर परिवारको नाममा, आफ्नो प्रेमीको नाममा रोप्नु भएको छ। यी दिदीबहिनीको मूर्ति पनि यहाँ कति चिटिक्क परेको छ। यति मनमोहक छ नि यो गार्डन, मलाई खुब मन पर्यो। त्यो फाउन्टेन पनि देखिँदैछ, शीतल छ। यतिखेर गर्मीको मौसममा हो भने चाहिँ यहाँ घुम्न जानु मजा आउँछ कि, शीतल छ। अनि रोजहरू विभिन्न किसिमको फुलिरहेको छ यहाँनिर। अनि म त जहिले एउटा पाहुना आयो भने, एउटा साथी भेट्यो भने, अनि केटाकेटीहरूलाई यसो हावा खान कहाँ जाने भन्दाखेरि यही पार्कमा जान मन लाग्छ के। मान्छेले सित्तैमा श्रम गरेर अनि यस्तो राम्रो गार्डन बनाएर स्थानीय सरकारलाई जिम्मा दिएको छ। अनि यसरी व्यक्तिहरूले, नागरिकहरूले सित्तैमा यति दुःख गरेर, श्रम गरेर अनि सरकारलाई सघाएको कमै होला नेपालमा। यति राम्रो फाउन्टेन हेर्नु न, कस्तो राम्रो देखिएको छ भने नि। यहाँ वरिपरि घुम्दा मलाई शीतल भइराखेको थियो फोटो खिच्दाखेरि, यो भिडियो बनाउँदाखेरि मलाई रमाइलो लागिरहेको थियो। कति राम्रो राम्रो रोजहरू छ भने नि, कोही सेडिङ कलरको, कोही लोकल, कोही कस्तो, धेरैजनाले ल्याउनु भएको होला कता कताबाट, त्यही भएर विभिन्न खालको छ कलरहरू पनि। अनि यो बच्चाको लागि कस्तो राम्रो पो छ त। सबैजना धरान घुम्न आउँदाखेरि एकचोटि जानु है रोज गार्डेन। यो यत्तिकै रोज गार्डेन भनेर मात्रै मैले मन पराएको होइन कि, यहाँ दिदीबहिनीहरूले कति मेहनत गर्नुभएको छ। हामीले पनि कहिलेकाहीँ चाहिँ श्रमदान गरेको थियौँ। कति मेहनत गर्नुभएको छ उहाँहरूले। सरकारको एक पैसा पनि छैन यहाँनिर। तर अहिले यहाँ छिर्नको लागि प्रवेश शुल्क 10 रुपियाँ छ। त्यो चाहिँ सरकारलाई नै हुन्छ, मेन्टेनेन्सको लागि लिइराखेको रहेछ। 10 रुपियाँ त खासमा केही होइन, तर धेरैजनाले 10 रुपियाँ दिँदा चाहिँ निकै धेरै राम्रो काम हुने रहेछ के। अनि ऊ त्यो परको रोज चाहिँ, यो चाहिँ आर्टिफिसियल रोज हो त्यो परको चाहिँ, यताको चाहिँ यो चाहिँ सुन्दर रोज, कस्तो राम्रो लाग्छ। सबैजना घुम्न आउनु है यतातिर। यत्तिकै पनि कस्तो मजाले यताउताको दृश्यहरू देखिन्छ, मजा आउँछ के। यहाँ यो सबै आफैले श्रमदान गरेको भएर चाहिँ मलाई राम्रो लागेको के। कतिसम्म गर्न सक्दो रहेछ श्रमदान यदि चाह्यो भने जनताले जस्तो लाग्यो के।